ल welcome to home.
Thank you so much.
बाबाको बाइक लडाएकोदेखि छोएको पनि छैन कसम भनेको। पछाडि I love you अनि मुनिबाट बक्स लगाएर क्या, यस यस अर नो अब टिक गर्नुपर्ने। सघाएको जस्तो गरेको होइन तैँले चाहिँ, मैले थाहा पाइसकेँ। पोखराको बजार होइन अमेलमा चुमाउला।
एकदम सोचेर भोट दिनु होला तपाईँहरूले, नत्र फेरि टक्सिङ फेरि अब ए
टक्सिङ मऱ्यो।
तपाईँको घरमा के हुन्छ होइन।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, सुपर फाइन। आज त म आज होइन, हिजो म 10 बजीभन्दा अगाडि नै सुतेको थिएँ अनि बिहान 6:30मै उठेर पनि गुड मर्निङ पुकिज भनेर हिजो म छिटो सुतेको कि नाना are you fine बहिनी, के भयो यस्तो छिटो सुत्ने त होइन त तपाईँ त अरे क्या मेरो ब्रडकास्ट च्यानलमा मस्त मलाई ग्याङमा। हजुर हजुर। अनि बिहान पनि छिटो उठेँ किन भन्दाखेरि मेरो स्लिपिङ स्केड्युल यस्तो फक्टअप भइसकेको कि होइन, आफैलाई पनि छ्या जस्तो भइराख्ने क्या। अनि त्यही भएर चाहिँ हिजो छिटो सुतेँ अनि छिटो उठेर पनि सबै सानाकसिनिक रुमहरू चाकचिटिक बनाएर पनि, किन भन्दाखेरि लुगाहरू पनि अस्ति धोएको लुगाहरू सुकेको मम्मीले त्यही माथि बेडहरूतिर राखिदिनु भएको थियो। अनि माइला र म उठेर सबै पोतासोता लगाएर सानाकसिनिक गरेर खानासाना खाइसकेर फ्रेस भएर बसेको। अनि आज चाहिँ हजुरहरूले बाहिर टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला को आउँदै हुनुहुन्छ भनेर त भन्दैछु, तर अहिलेसम्म पनि बाटो लाग्नु भएको छैन अरे। मैले हाङहरूलाई हाङ अस्तिदेखि नै घर आउने भनेर भन्नुभएको थियो नि त उहाँले, अनि आउँछौँ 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 भनेर भन्दै हुन्थ्यो, तर कहिले उहाँहरूको सो कता, कहिले कता, कहिले कता, फेरि उहाँहरू फ्री हुँदा म कता, अनि त्यसरी मिलिरहेको थिएन क्या। अनि फाइनली अनि म पनि अब काठमाडौँबाट आएँ। अहिले उहाँहरूको पनि सो एक दुई दिनको लागि ग्याप छ होला, एकैचोटि अब फेब्रुअरीमा मात्रै छ जस्तो लागिरहेको थियो। अनि आज विशाल दाईसँग आउने भनेर भन्नुभएको थियो। अनि हिजो ल बिहान अलिक छिटो आउनु ल भनेर भनेको थिएँ। अनि 9:30तिर ल हिँडेको है भनेर कल गर्नुभएको थियो, हाङमा हिँडेको है भनेर कल गर्नुभएको थियो कि ल ल हुन्छ भनेर। अनि मैले खाना खाँदै बोलाएको हो नि त, छैन अहिले कल गरेको कि कहाँ अरे थाहा छ, आत्मारञ्जनमा छौँ हाङमा, मलाई त भोक लाग्यो अनि दाई पनि कामले फेरि निस्किनु भएको छ, ढुक्क हो न अहिले आउँछौँ भनेर चाहिँ भन्नुभएको छ। अब राईको बोली पक्का त हुनुपर्ने आउनुहुन्छ होला, तर अहिले एकछिन पछाडि अहिले चाहिँ भिडियो स्टार्ट गरिराखेको टक्कसँगले, अरू त्यस्तो केही पनि कामहरू छैन। खासमा चाहिँ बिर्तामोड पनि जानुपर्ने त्यो चाहिँ काम थियो, तर घरमा चाहिँ काम छैन। अब भरे मिल्यो भने बिर्तामोड जानु पर्ला, नत्र भने अब त्यस्तै हो। जे होस् आजको भ्लग चाहिँ आज नै आउँछ अनि हाङहरू आउँदै हुनुहुन्छ। घाम त टलक्क लाग्यो, हिजो त कस्तो गर्मी थियो कि आज चाहिँ ठिकै रहेछ हौ, ठिकै ठिकै रहेछ। अब मासु लिनु जानुपर्ने, के गर्नु साथीहरू, आफ्नो त ट्रान्सपोर्टेसनको नाममा एउटा साइकल धरी छैन, बाबाकै बाइक लिएर जानु पर्यो। कति भयो बाइक नकुदाएको त म त बिर्सी पनि सकेँ कि क्या हो, जान्दिनँ है अहिले लडी पठायो भने, लड्यो भने नि लडे नि, आ के छ र, हस्पिटलै त पुग्नु पर्दैन होला नि। कि गएर आइहालौँ हौ, बदाम छोडाउँदै हुनुहुन्छ मम्मी चाहिँ। हजुर
गएर आइहाल न।
गएर आइहाल्नु, ओके छ त, बिस्तारै बिस्तारै गरेर सिक्छु नि होइन, होइन बाबा? तर एकछिन न बदाम अलिकति खाऊँ त मम्मी। गीत गाउँदै थिएँ, डिस्टर्ब गर्नुहुन्छ, जे भिडियो बनाउँदा आइहाल्नुपर्छ है, मजा लाग्छ हौ। छोडाएर त दिनु, म बदाम सुन्तला भनेको सिजलिङ रोहिणीलाई छोडाएर दिने हो क्या।
नखानु मन, छोडाउनु खोल्नु मन नखानु।
मलाई कसले पो टट्टी चाहिँ गर्नु अनि चाक पुस्नु धुनु, चाक धुनु अल्छ्याउनु भनेर के पो कमेन्ट देख्दै थिएँ। बाबा नखानु नि, किन मन पर्दैन? वाइ खानु न प्लिज।
भोला खानु।
छ्या भोला खानु फेरि स्टार्ट गर्नु भएको? छ्या हामी त केही खाँदिनौँ, हजुरहरू चाहिँ भोला खाँदै। रक्सी रक्सी त कहिले कहिले त खानुपर्छ नि अब राईको बच्चा भएर झन्। अब कासलाई त उयो नभनौँ तर खान।
यहाँ पो खाँदिनँ, बाहिर हिँड्दा नमातेको दिन हुँदैन अरे भन्दैछ कि।
अबे कसले भनेको, कसम पनि नमाटेको।
सुनेको छैन हौ यस्तो कुरो त कि होइन।
अबे होइन लु हावा, म जे पनि भ्लग गरिरहेको हुन्छु।
पनि थाहा हुन्छ नि हौ, हामी कुनामा खाएर दुनामा हग्ने मान्छे त होइन।
कुनामा खाएर दुनामा हग्ने रे, सुन्नुभयो? म पुरा रक्सी खान्छु जस्तो लाग्छ कि हौ मम्मी? खै भन्नुहुन्छ अब, हो थाहा थियो मलाई। मम्मीले नलैजा नलैजा भन्नुहुँदैछ, लान्छु यहाँ भिडियो गरिदिनु न, म जान्छु अनि।
हो त, अनि बाबासँग सुई यहाँ छिटो गर्नु छोडेर अहिले आइ।
होस् न त। अनि त मैले घुमाइसकेँ यहाँ बिस्तारै बिस्तारै गरेर। मलाई चाहिँ नि बाबाको एकचोटि मैले त्यो किनिदिएकोदेखि भोलिपल्ट लडाएकोदेखि बाइकै छुनु डर लाग्छ क्या, साँच्ची पनि भन्नुपर्दा।
हजुर।
थाहा छ गाइज, मैले बाबाको बाइक लडाएकोदेखि छोएको पनि छैन कसम भनेको।
पनि पुगेर त आएको आउनु त। आयो त होला नि उसको भिडियो पनि।
गाइस, मासु पनि लिएर आएँ। हाङलाई कल गरेको थिएँ, उहाँहरू पछि आउँदै हुन्छ अरे। अनि उर्लाबारीहरू त्यो जे होस् दमकहरू आइपुग्ने बेलातिर कल गर्नु ल भन्दै भनेको छु कि। खाना चिसो हुन्छ नि त। अहिले चाहिँ हामी खाजा खानु जान आँटेको। यहाँबाट आफ्नो आफ्नो चाउचाउहरू के के भाउजूलाई दिएर पठाएँ। अनि त्यही भनेको चाउचाउहरू दिएर पठाएको छु। अनि हामी चाहिँ खाजाहरू त्यसरी खाइरहेको हुन्छौँ नि त कहिले कहिले। अनि चटपटे बनाउँदै हुनुहुन्छ। ओ my God, चटपटे is love. जेसुकै जस्तो सुकै खाजा ल्याऊ मेरो अगाडि, तर चटपटे भनिसक्नु बित्तिकै कस्तो फेरि झापालीहरूको त नि, झापाली होइन केटीहरूको मुखमा अलिकति पानी आइ नै हाल्छ क्या, हो किन भन्दा तेरो मुखमा पानी आयो निल। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ।
ओ my God, हेर्नु मेरो गाला कत्रो देखेको।
त्यस्तो देखेको आफूलाई जस्तो तरिकाले हेर्छस् त्यस्तै देख्छस्। तेरो भुँडी चाहिँ अलिकति म फेरि जे हो त्यही भनिहाल्छु, के गर्नु मन नदुखा, तर तेरो भुँडी लागेको छ।
त्यो त मैले तपाईँले हिजो आएदेखि भनेको।
ऊ यहाँ भाउजूकोमा हामी त खाजा कान्छी आन्टी जाउँ खाजा खानु पनि साथी बोलाउँदै बोलाउँदै जाउँ जाउँ ऊ माथि भाउजूकोमा चटपटे खानु। कसको नारायणमा जानु लाग्नु भएको? ल उसो भए बाई बाई। ऊ यहाँ पर त अनि भाउजूकोमा त्यहाँदेखि यहाँ पर भनेको हौ, छिटो आउनु गएको खाजा। खाने बेला भएपछि फोन गर्नु अरे। ए यस्तो छ जिन्दगानी। पहिलाको जमानामा एउटा कस्तो मेसेजहरू पठाउनु त कत्रो कत्रो दिन लागेर चिठीमा कति कति दिन महिनामा पुग्थ्यो। अहिले भने यी टक्कसँगले सेकेन्डमै हेर्नुहोस्, त्यो पनि खाजा खानुको लागि बोलाउनु।
पहिला त I love you पनि एक वर्ष एक महिना पहिला I love you त एक वर्ष एक महिनामा पुग्छ होइन, अहिले त सेकेन्डमै पुग्छ।
बुइ I love you म त कस्तो
त्यसको रिप्लाई मन परेको छ भने रिप्लाई I love you आउँछ न त, एक्सक्युज मी।
हो होइन, मैले त झन् यस्तो गरिदिएको थाहा छ स्कुलमा। म त फेरि डेन्जर एकदम टम बोय जस्तै क्या, केटाहरू एकदम फाइट खेल्ने ओर्ने त्यस्तो होइन। अनि त्यस पछाडि पहिलाको जमानामा चाहिँ कस्तो थियो भन्दाखेरि अरूले क्या कि त म्यासेज पठाउने, ओइ फलानु फलानुले भनेको I love you अरे, यस कि नो अरे भन्ने जमाना थियो नि त। अनि मलाई एउटा केटाले क्या, म यो सिनियर दाइ थियो होला, सो सरी सो सरी एउटा केटा भनेर भने, राम्रो त राम्रो नै थियो तर त्यस्तो कुराहरूमा मलाई केही इन्ट्रेस्टै नै क्या। अनि त्यस पछाडि I love you अनि मुनिबाट बक्स लगाएर क्या यस यस अर नो अब टिक गर्नुपर्ने मैले होइन। अनि त्यसको बिचमा पाना पठाएको थिएँ कि लभ हार्ट, मेरो पालो हार्ट यस्तो कोरिदिएको हेर न गरेर नोमा टिक गरेर पठाइदिएको क्या। कस्तो याद आयो। तर कस्तो रमाइलो पनि लाग्ने क्या त्यस्तो कुराहरू सम्झिँदा है, नस्टाल्जिया। अहिले त त्यस्तो त त्यो एक्सपिरियन्स गर्छु भन्दा पनि हुँदै हुँदैन क्या। हामी चाहिँ यहाँ चटपटे अहिले लप पर्दैछ, बेसी लप पर्ने होइन है, च्याउ लाग्ने।
मेरो चाहिँ लभ परेन स्कुल लाइफमा।
चटपटे इन प्रोग्रेस है गाइज।
ए होइन, मैले रोजी के भन्नु छ त नाना, अब त तपाईँको त्यो च्यात्दै खाने पनि छैन।
के भन्दै थियो, के हो च्यात देखाने
को पियो
त्यो त कस्तो फन्नी छ यार।
छैन छैन नि नाना, त्यो त भन्यो नि।
यहाँ गाइज चटपटे रेडी हुँदैछ, रेडी रेडी। हामी बाटामा बनाएर खान्छौँ। जहिले अप्सरा भाउजू चाहिँ काट्ने है, उहाँको नाम पनि अप्सरा हो है गाइज। हो त नि आन्टीकोमा पनि। तर कस्तो धेरैजना अब घरमै बनाएर नि खाँदा हुन्छ नि होइन, तर धेरैजना हुँदाखेरि कस्तो मिठो लाग्छ क्या, छुट्टै खालको।
खाएँ मैले ल।
तैँले दोकान झडप झारिस् है, मम्मीले मार्नुहुन्छ फेरि, एकछिन पनि यो केटीहरूलाई एकछिन छोड्नु हुँदैन भनेर भन्नुहुन्छ।
कहाँ जानुभयो माइजू चाहिँ?
मम्मीको माइती भाउजूकोमा अटेमा ए के भन्छ खै के त
सबले भन्छ नराम्रो छ पर्पले आउँछ केटाहरू लर्पले।
लर्पले त होइन होला हौ, बटबटेमा के कस्तो भयो,
माया भटभटेमा उडाएर हानिदिन्छु म हजुर भट भट भटेमा
लैजान्छु तिमीलाई म भटभटेमा, भटभटेमा होइन हौ, इन्जिन गाडीमा, इन्जिन गाडी ए यहाँ राखेर नाची भइहाल्छु। इन्जिन गाडीमा हो इन्जिन गाडीमा जान्छु तिमीलाई बासुघारीमा हो इन्जिन गाडी। पोखराको बजार होइन अमेलमा चुमाउला, आज मात्र होइन नि मैच्याङ भरिमा घुमाउला।
सधैँभरि रमाउला।
लु इतने पैसे में इतने ही मिलेगा। उसले भन्छ चटपटे यहाँ रेडी हुँदैछ है। भाउजूले काँक्रा कहाँ गएर लिएर आउनु भएको?
ठुला कार्की।
ए माथि मटर सटरहरू पनि हाम्रो फेभरेट खाजा भनेकै चटपटे, सबैलाई मनपर्ने सबैको फेभरेट चटपटे। कान्छी आन्टीलाई फोन गर्नु अरे। पलेटी मारेर बस न, भुइँ तानेरै बस न, नभए आनन्द भएर गयो। यसको सुरुवाल पनि खोज्छ त्यो उयसमा वार्डरोबमा माथितिर कता छ होला। मेरो विन्टरको लुगाहरू नै कता कता छ।
अल्गो भएको हो चाहिँ भएको भन्नु।
त डल्लो भएको झन् त तर ममा को अग्लो?
खोइ हामी झन्डै त्यति नै छौँ, इन्चको मात्रै फरक छ हामी, सबै इन्चको मात्रै फरक छ।
हो ए इन्च म्याटर्स नो। यसो चलाएको जस्तो गरेको, सघाएको जस्तो,
अब खानुको लागि त कामै गर्नु पर्यो भनेर
सघाएको जस्तो गरेको होइन तैँले चाहिँ, मैले थाहा पाइसकेँ।
यो पनि एउटा कामै हो होइन।
कस्तो दामी देखेको हौ तर मुरा हालौँ लु भाउजूले नि
ओ मुराइहाल न अब एकजनाले लगाउनु त भाउजू चट्ट लगाएर मटर छिटो।
होइन।
म त अरू होइन, हिजो नानाको भिडियो देख्दाखेरि नि,
सब हालिदिनु भाउजू।
अस्तिको दिनको भिडियो हेर्दाखेरि क्या
त्यो गिलो चटपटेको
कस्तो मिठो भएको थियो त्यति बेला, झन् कति पछाडि खाएर होला कि।
म आजकल बाहिर खाँदिनँ नि नाना खानाहरू,
यो मुरै थोर भएन भाउजू
मुरै थोरको
कि के गर्नु?
म बाहिर चटपटेहरू खान्न नि,
हामी कतिजना छौँ?
हामी 1 2 3 4 5 6 7 8, 8जना पो छौँ त।
धेर खाँदिनँ, धेर खाँदिनँ नि, रुच्दैन नि, रुच्दैन नि,
8जना छौँ। धेर खाँदिनस् रे,
ल्याम त अनि
रुच्दैन नि। अब हुन्छ, ठिकै छ, थोरै मिठो राम्रै हुन्छ।
अलिकति लिएर आऊँ क्या हो? हो
त्यही थपेपछि उयो हुने हो कि
अँ हुन्छ हुन्छ, यतिको हुन्छ, थोरै मिठो।
4जना मात्रै छौँ त, अरू चाहिँ खै। खाने बेलामा त छिटो छिटो आउनु नि हौ, म त खाने बेलामा त कहिले पनि ढिलो गर्दिनँ।
आउँदैन नि।
लाग्यो सबै
के लागेन?
अमिलो ठिकै छ।
छिटो आउनु न हौ।
हाम्रो खाजा हामी खाइसक्छौँ है, छिटो।
ल अब खाँदै गर चाहिँ नभन्नु न।
यस्तो गरेको पनि देख्छ हौ घरमा।
ए ल अहिले बस।
यस्तो
ममता चाहिँ कहाँ गयो?
अब ममता भाउजू र हाम्रो आन्टी हो।
नुन लागेन?
अलिक कडा खानुहुन्छ?
ठिकै छ।
छिटो आउनु न, हामी सकिसक्यौँ क्या।
नरन लगाइराखेको होला। ए के नरन होइन?
नराम्रो
त जति बढाला त्यस्तै।
खोर्सानी कस्तो पिरो रहेछ। आउनु आन्टीलाई।
नसक्नु अब ममता बाँकी छ।
त्यो खोर्सानी कहाँको हो? अम्बो कस्तो पिरो रहेछ है।
ठुलो दाइ
अब्बुई कस्तो पिरो हौ।
कलिलो थियो, म चाहिँ लाग्दैन होला भनेर।
पिरो भएन भने त मजै आउँदैन।
हाम्रो नानाले बनाउनु भयो भने चाहिँ तल पिरो हाल्नु।
मलाई भयो भात पकाउनु जाउँ अब,
के गर्नु,
कति बज्यो?
के गर्नु?
पेट अगाउँदैन, ए पेट अगाउँछ, मुख अगाउँदैन, के गर्नु?
घरमा पनि ल्याइदिनु भएको छ अरे क्या चटपटे,
त्यस्तो साह्रो होइन होला। घरमा पनि छ अरे फेरि, त्यो चाहिँ के गर्ने?
त्यो पनि एकछिनमा खानु।
खाने
खाने
नखाने त भन्दैन पो त।
ओसेको पनि खाने।
खाने लास्ट लास्ट ल लास्ट bite.
जो म त तर झालमुरी त अलिक ओसिएको मनपर्छ। ल ल ल, last but not the least.
Last कतिचोटि गर्छ हौ।
अन्त घरमा पनि छैन आइज न। लु thank you गएको।
अब अन्तिम
अन्तिम खाएर जाउँ न।
ल लु म त भयो। मम्मी पनि साइली भाउजूकोतिर जानुभएको थियो नि त, अनि माइली भाउजूसँग हामीलाई चटपटे ल्याइदिनु भएछ क्या। अनि हामी चाहिँ अब पहिलादेखि हेर्दै हुन्छ, अस्ति अस्ति पनि हेर्नुभएको छ भने हजुरहरूलाई थाहा छ हामी यसरी नै खाजाहरू खान्छौँ ओर्छौँ भनेर कि। अनि कहिले कहिले, not every day, मजा आयो, मिठो भयो। फेरि त्यो धेरैजनासँग भइसके पछाडि त्यो गफको धुनमा झन् खानु मजा आउने क्या। अनि मम्मीले पनि ल्याइदिनु भएको छ अरे। फेरि मम्मीहरू चाहिँ अर्कोपट्टि जानुभएछ भाउजूहरूसँग खानुको लागि, अनि त्यहाँबाट पनि हामीलाई ल्याइदिनु भएको छ अरे।
भटभटेमा ट्र्याक्टरमा।
महिन्द्रा ट्र्याक्टर।
फेरि माइली भाउजूहरू एक्लै एक्लै हजुरहरू चटपटी खाएर आउने।
तपाईँलाई यत्रो पोका ल्याइदिएको, तपाईँ चाहिँ कहाँ ओइरेर आउनुभयो?
के ओइरेर आए?
चटपटी ऊ ल्याइदिइरहेछु नि त एक प्लास्टिक, एक प्लास्टिक।
हाँ? ल आउनु न त, भित्र जाउँ न त। के हो यस्तो गर्मीमा बसिराख्नुहुन्छ?
यहाँ एकछिन बसौँ न त भनेर लङ काट्दैछु।
ए जाउँ न भित्र आउनु, आउनु न छिटो।
हिँड्नु न हिँड्नु।
अँ हजुर बिना त म हिँड्दै हिँड्दिनँ, हजुर बिना मेरो सासै चल्दैन, चल्दै चल्दैन। माइली भाउजू हुनु भएन भने त मेरो सासै चल्दैन।
यसो पहिला जानु भएन नि, यहीँ बसिराख्नु पर्यो नि।
छिटो आउनु। जाँदिनँ हौ, कहाँ जान्छ हौ? छिटो आउनु न।
भाउजूकोमा
म जाँदै जाँदिनँ, कोसँग जान्छु? मेरो लभ भए पो जान्छु। छिटो आउनु न।
खेदाउने नि, कहाँ यतिकै राख्ने हौ?
लौ लौ खेदाउँदै पो भन्नुहुन्छ त।
अँ खेदाउने त।
छिटो आउनु।
आउनु भन्नुभएको आउनुभयो।
गाइस अब चाहिँ काम सुरु, काम सुरु, सुरु।
टन्ने खायो अनि अब काम सुरु गर्नु।
अँ कस्तो क्या, कस्तो सुरुमा खानु मन लाग्छ होइन, खाइसकेपछि डम्म हुन्छ मजा, तर कस्तो मिठो हुन्छ यो वाला चाहिँ सादा चटपटीहरू बनाएको हुन्छ नि त, अनि त्यही भएर क्या यो चाहिँ टमाटरहरू पनि धोइसकेको छ। She is making कुखुराको मासु, म बनाउँछु सुँगुरको मासु, सुँगुरको मासुमा पल्किने। होइन यो चल्नु पनि लागेन त।
राइलीतिर ढल्किने
सुँगुरको मासुमा पल्किने, तिमी ढल्किने।
तिमीतिरै ज्यानै ढल्किने।
आज गाइस,
यसरी गर्दै
आज मेरो प्यारो हाङ आउँदै हुनुहुन्छ, सो मैले आफ्नै हातले पकाएर खुवाउँछु। बुनीतिरै ढल्किने। डबली बजार भन्ने गीत सुनेको छस्? यहाँ माथिको अन गर्न बिहान। अहिले होस् डबली बजार क्या राम्रो लहरे बराइले।
कान्छीको माया देखेर लै लै बजाउँछु सानैले गर्दै
भोजपुरे बजार टेम्केको डाँडा ढाक्यो नि हिउँले।
लगाइदेऊ माया।
लिरिक्स त नबिगार्न, आइरहेको गीत लिरिक्स नबिगार।
यहाँसम्म आएर चाहिँ लिरिक्स तर त्यहाँदेखि उकालै आउँदैन होइन।
बिर्सन खोज्छु तिर्सन लाग्छ यो मिठो बोली वचनले।
ए
के को भोला छिटो हिँड्नु न, पहिला पहिला छिटो यहाँ साग लिनु जाउँ न, आउनु न।
दुईटा हो जहाँको यता के हो बेला भएको विष्णु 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 रात्रै एउटा के हो एउटा यता आउनु न हो, फेरि छ्या हो।
लु अनि आउनु। हो हो मलाई जाने जाने। अँ भोला भाउजूको बलले त नि होइन एक यस्तो हुर्काइदिनु भयो भने म उहाँबाट पुग्छु। त्यस्तो डर हुनुहुन्छ माइली भाउजू। ओ my God, छिटो आउनु न। हेत्तेरिका भाउजूलाई लिएर झन् साग टिप्नु जाऊँ भनेको। भोला बिना त नि होइन जिन्दगीमा मान्छेहरूले सास फेर्न सक्नुहुन्न, सास फेर्न सक्नुहुन्न।
गाइस बरु झोला बोक्दिनँ म, गरौँ हुन्छ गो भोला त चेप्चापाट
भोला चाहिँ हुनै पर्यो। यहाँ चाहिँ साथीहरू आफ्नै कडेसा बारीको साग भन्दिनँ म जहिले पनि, कड्याप कड्याप। बिर्सन खोज्छु तिर्सन लाग्छ यो मिठो बोली वचनले। यतिले हुन्छ होला हौ है भाउजू? धेरै पनि के लाउनु साग?
है। हाल्नु न हौ, आँखा तेजिलो हुन्छ।
1 किलो साग, 1 किलोमा जति हुन्छ, हुन्छ।
त्यो हुँदैन, अलिक हाल्नु न। हरियो परियो खाएर त आँखा तेजिलो बनाउनु पर्छ त। तपाईँकोमा गाइज सिर्लिङको घरमा आउने जति सब हरियो परियो खाएर जाने, आँखाका दानाहरू अलिक तेजिलो हुन्छन्।
आँखा साखा सबै तेजिलो हुन्छ।
दाना साना सबै आँखाको दाना है फेरि
दाना साना सबै त्यही हो।
हरियो परियो।
धनियाँ नि कस्तो राम्रो भएछ हौ।
धनियाँ
ए धनियाँहरू पनि मजाको भएछ।
जङ्गलबाट कताबाट जङ्गल चाहिँ यता हो।
पात पुऱ्याएको कि नहुँदा मात्रै जाने कि।
भिड र पहिरो खोलाको बाटो नमान्नु डरै डर।
गाइदिन्छ भने दुधिलो मानो।
त कस्तो गीत बिगार्छ, मलाई थाहा छ म गीत बिगार्छु होइन, म लिरिक्सहरू एकदम
हेर्नु देवाल हेर्नु।
गीतहरू म एकदम लिरिक्सहरू बिगार्छु, मलाई याद छ, तर त्योभन्दा डबल बिगार्ने चाहिँ यो छ क्या।
गाई भने दुध दिन्छ मानो दिने।
घाम सुक्यो रातले फकाउँछ कापले, जानु कि नजानु। कपाल त छोड भनेको हो कि के हजुर?
हामी आयौँ भनेर आइपुग्नु है।
आओस् न त आफ्नै साथीहरू के भयो त। ए मेरो मासु चाहिँ यस्तो हुँदैछ अनि यता चाहिँ अझै खरिसकेको छैन। साग यहाँ अलरेडी रेडी, टमाटर पनि रेडी। गाइस यतिको भयो, अब साग हालिदिउँ। तिम्रो के हुँदैछ?
मेरो भर्खर पाक्दैछ।
ओके ल गाइस, मलाई चाहिँ साग चाहिँ एकदमै धेरै पकाएको नि मन पर्दैन। I don't know हाङलाई अब कस्तो मनपर्छ, मायाले पकाइदिएको छु है। यति नै हाल्नु पर्यो साग है दीक्षा, धेर पनि होस्।
हुन्छ
ल गाइस सबै पकाइसकेर बसेको, आज एकदम मन लाएर मायाले पकाएको छु। नत्र भने अरू बेला म घरको प्रिन्सेस हो, त्यो त हजुरहरूलाई थाहा छ। तर यस्तो हो क्या, त्यो जिस्केर भनेको कि इफ केही यता
मन लगाएर बनाइसकेपछि चाहिँ खानै पर्ने हुन्छ।
ओमा भोला खाइस् ए ए कस्तो क्या, होइन परिहाल्यो भने सबै गर्छु, नत्र मलाई गर्नै पर्दैन क्या, त्यो हो क्या।
होइन, मिठा मधु, मिठा मधु हो।
भाग्यमानीहरू त्यस्तै हो। तर त्यसको मतलब यो होइन कि काम गर्नुपर्ने मान्छेहरू चाहिँ भाग्यमानी होइन भनेको होइन नि, त्यो त सबै कुरा सिकिराख्नुपर्छ भनेको।
आउनु नि, आउनु न देमा।
चुप। ए टिकटक बनाउँदैछ हौ आमा छोरी फेरि दुईजना। लु है यहाँ तिनजना दुईजनाले सिकेर बरु एउटै गर्नु नि, त्यो चाहिँ के हो त्यस्तो चाहिँ? लौ होइन होला त्यस्तो त। लु हेत्तेरिका, सिक्नुपर्छ मम्मीले, किन आउँदैन?
आउँदैन मलाई।
आउँछ हजुरलाई, त्यही भन।
र त आउँदैन भन्नु चाहिँ देमालाई सिक्नु भनेको त।
ए हिजो मैले भएको मैले बनाएको कस्तो छ हेर त, यो भनेर म लाउनु तँलाई सोधेर मात्रै भने मलाई प्याकमा।
तर एउटै स्टेप गर्नु न, एउटै स्टेप क्या। खै हेरौँ। ल गाइस फाइनली हाङहरू आउँदै हुनुहुन्छ, म बाटोमै हुन्छु आउनु भनेर भनेको कि आइपुग्नु भयो होला। उयो भागे, किन भागेको? ल ल ल ल ल ल ल भयो गाइजहरू मलाई। हेलो
मामु
दीक्षा, भिडियो गर्दैन? ए भिडियो गर्दैन म।
ओ आङ्गो
के हो आम्बो जापानिज भएर आएछ त हौ। यहाँ भिडियो गर्दै त्यत्तिकै।
तर यहाँनिर काट होला।
हाई, welcome to home.
के छ? Welcome, धन्यवाद।
नमस्ते दीक्षा दाई। हेलो नमस्ते।
कति
आ के हो गोप्रोबाट? आउनु न, आउनु।
ल दाइ लिएर आउनु त हामीलाई पनि।
Welcome to my home.
हामी पनि रीतिरिवाज जान्दछौँ नि अहिले।
आमा अहिले आउनु न, हामी पनि रीतिरिवाज जान्दछौँ नि अरे। के को रीतिरिवाज हौ?
होइन त्यस्तो होइन,
राईहरूको ए त्यस्तो कोसेलीहरू बोकेर जानु भनेको होला कि के लिएर आउनु भएको छ र त्यस्तो रीतिरिवाज भनेको?
होइन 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 होइन, खाबाची उन्नी उन्नी खाबाची किरा खिम्दा डुम्मा डोर बेचमा।
आया हिँड्नु न, हिँड्नु न भित्र आउनु न त।
ए हो हो, म त कस्तो लाज पो लाग्यो यार, लजाउँदिनँ ल।
किन लजाउनु हौ?
सेवा हजुर, नमस्कार, धेरै धेरै धन्यवाद।
ए मम्मी ल लगाइदिनु ल।
आमा
Welcome to home.
thank you so much.
निनाको vlog हेर्न मऱ्यो म त। ओ उहाँ चाहिँ विशाल दादा है।
ल यो चाहिँ अब उन्नी उन्नी डुम्मा
यसले चाहिँ हो।
उनी
डोर बेचमा होइन होइन, बेचमा अब पहिलोचोटि
अनि हगेन मानबाटै तामाको मानबाटै तानी मलाई।
दीक्षा भन्नु अब हामी नै बसेर होइन, अब आएँ
मऱ्यो म त।
तपाईँको घरमा कोसेली लिएर तपाईँको छोरीलाई भेट्न।
ल मऱ्यो म त। आया कसैले लिएर छोरीलाई भेट्नु अरे।
ल ल ल ल,
लु बस्नु, पप्स आउनुहुन्छ अहिले।
कोही कता हुनुहुन्छ नि? पप्स
बस्नु न दादा, बस्नु न।
धन्यवाद है।
ल बस्नुहोस् न।
ल
हस् हस्,
तपाईँलाई त चिया मन पर्थ्यो, बस्नु न बस्नु।
उप्स ठिक। कुन चिया?
दुधको ए हेर न हौ, सबै के हुँदैछ अरे?
मैले जिम्मा लिएँ।
जिम्मा लिँदै हुनुहुन्छ है यहाँ विशाल दाइले। के हुँदैछ कुन्नी?
साँच्ची यस्तै यस्तै खालको महसुस हुन्छ कि क्या हो यार, कस्तो मलाई पहिलोचोटि लाज लागेको जस्तै खालको मलाई महसुस भइरहेको छ।
पछि केटी लिनु जाँदा कसम
20% लजाइरहेको थियो, 30% पुऱ्याइदिनु भयो।
30% लजाउनु हो। आयो एक त यहाँ गाह्रो छ हौ जिन्दगीमा, तर हामी पो जिस्केको बुझ्छौँ त होइन कि होइन हौ?
होइन हौ, के तिमीले चाहिँ बुझेनौ, तिमीले चाहिँ कुरा बुझेनौ
कस्तो
बिहानको कि बेलुकाको
साँच्ची।
होइन, हजुरहरू ढिलो गर्नुभयो नि त विशाल दा।
प्रश्न यता।
प्रश्न यता, हेलो किन ढिलो?
त बात के छ भने अब यहाँनिर भोट हाल्दाखेरि एकदमै सोचेर भोट हाल, किनभने बाटो अलिक अवरोध छ होइन।
देखि ढिलो देखि दि त मुआङा।
सायद हामी छिटो आउँथ्यौँ होला, होइन?
ए घन्टीको एरिया हो यो।
होइन, यो यस्तो हो क्या, फेरि माटो चाहे माटो होस्, चाहे घन्टी होस्, चाहे चुल्टी होस्, कपालको ठुटा जेसुकै होस् न, देश चाहिँ बनाउनु पऱ्यो जसले भए पनि होइन।
देश त्यो त त्यही हो
एकदम सोचेर भोट दिनु होला तपाईँहरूले, नत्र भने फेरि टक्सिङ फेरि राईको टक्सिङ आउँछ है लभली।
टक्सिङ। मैले त्यही भनेको क्या,
ओहो पर्दैन त्यो खोइ।
तर मैले बिहान भन्दै थिएँ क्या हाङ, मैले बिहान भनेको थिएँ क्या, के भन्छ राईको बोल्यो पक्का त हुनुपर्ने हो, आउनु त हुन्छ होला भनेको, तर ढिलो भए पनि आइपुग्नु भयो। कहिलेदेखि आउने आउने भनेको त है।
आउँछु नि हौ। पुलाउ ल्याइदिएको बिर्स्यौ टपरीमा।
मैले नि हाम्रो विशाल दाईको बिहेको पुलाउ पो त त्यो त टपरीमा खाएको हामीले।
भोलि मैले नै प्याकिङ गरिदिएँ, भाइले सिक्न दिने बित्तिकै बुझिहाल्ने।
अनि स्पेसल स्पेसल मान्छेलाई भन्नुभयो अरे होइन। निना त अनि भ्लग नन स्टप भ्लग रहेछ नि त यता त फेरि। मै नि
कस्तो क्युट भएको छ है हेर न।
अँ क्या चुक्ना भएको छ त खै रा ओपै 10 करोडको फेस, 10 करोडको उ उ उ उ राम।
कपाल हेर न, कपाल आमा बाबा रे बाबा।
जेन्जी
गाइस हामीले चाहिँ यहाँबाट भ्लग गर्न थाल्नु भएको रहेछ है अहिले। एकछिन चार्ज हुन देऊ भाइ।
होइन, क्यामेराम्यान बोकेको छु।
लु ल नलजाइकन है, म कस्तो मायाले पकाइदिएको छु नि हाङ, फेरि साँच्ची पनि भनेको, कसम कसम।
ल ल उसले नै पकाएको ओहो उसले साँच्चीकै पकाएको रहेछ त यार।
साँच्ची नै
भ्लग पनि गरेको छु हौ, मम्मीहरू हुनुहुन्थेन पनि।
ए हो
यो सुँगुरको मासु चाहिँ मैले पकाएको हो क्या,
सुँगुर। ओहो ल ल यार,
अनि यो चामल चाहिँ नि त
चामल मम्मीले, बहिनीले,
यो
मासु चाहिँ उसले पकाएको अरे।
ए एक एकवटा पो त, दाल चाहिँ कसले पकायो?
दाल पनि मम्मीले, अरू सबै मैले हो अरे क्या।
ल है ल यार,
लु ल
ल
सुट आएर हामीले अब
सुरु।
गरिमै
सुरु गऱ्यौँ, हात छोड्यौँ है।
छोडौँ है भाइ,
छोडो छोडो, माफी माग्न चाहन्छु, अलिकति समयमा चाहिँ आउन सकिएन होइन।
होस्, यस प्लिज, यस। केही छैन, मजाले खाने नि माया गरेर।
तपाईँहरूको त खाजा खाने बेला भइसक्यो होला।
माया गरेर, माया त यस्तो माया गरेर खाने।
उयो अचार पनि हालिदिउँ तपाईँलाई?
हजुर हजुर,
हुन्छ हस्, एउटा हातले हालिदिन्छु ल। ए बहिनी भिडियो गर्दा
देब्रेले होइन, दाहिनेले हालिदिन्छु प्लिज।
हालिदिँदैछु त हौ।
ओके।
यो चाहिँ दीक्षा बहिनीले बनाएको।
बहिनी लेफ्टी हो र?
ओहो ल, दीक्षा बहिनीलाई लु भयो। होइन ऊ राइटी हो, टाउकोहरू लेफ्टी हुन्छ।
निना विशाल दाइ
ओहो, यो त म लिन्छु नि भाइ, बहिनीले बनाएको हो।
ल बर्थडेमा हामी मिस भएको थियौँ है, बर्थडेमा हामी मिस भएको थियौँ है, बर्थडे पार्टी,
बर्थडे पार्टी यही भयो।
Birthday party.
यहाँ हालेर
अला यार के गर्नु यार, म यो स्वाददेखि पल्क्यो भने त मलाई गाह्रो हुनेवाला छ भोलिदेखि त हो।
आएर न, के छ र, अलवेज welcome.
अब बाटो बनाउनुपर्छ अब।
स्वाददेखि पल्क्यो भने बाटो बनाउने हो क्या,
Blessing the bowl.
वाइबी
मान्छे पिउना
बाटो बनाउने हो क्या। दाइ के का लागि आएको त? अनि बाटो बनाउन आएको होइन दाइ?
हजुर, बाटो त सिधै भयो।
फेरि विशाललाई आम्मा।
यो अलिक धेर भयो।
होइन ठिक छ, जिस्किन पाएँ जति।
ल ल, हात छोडीमै हामीले चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद।
ल ल हाङ नुनहरू लागेन भने चाहिँ भन्नु ल।
हजुर ल,
तरकारी ल्याउनु भाइ।
लागेछ
नुन केहीमा लागेको छैन भने लिनुहोस् ल
ट्याक्कै लागेछ।
हो ल
तपाईँहरू।
नुन नथप्नु।
यो त सबै
ल ए दाजुभाइहरू हुनुहुन्छ
अब यो चाहिँ
किन नखानु भएको?
ए
है।
म लगाइदिन्छु, लजाउनु भएछ त त्यत्रो।
ए ल ल ल, होइन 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 होइन, लजा छैन, मैले हात दुखेर आएँ, लजा छैन छैन,
मैले ल ल
नलगाउनु ए,
होइन होइन होइन।
हाले चाहिँ लजाउनु हुँदैन है।
नलजाइकन ल। यस्तो बेलुका आउनु भएको छ होइन गाइज, अलरेडी 4:30 भइसक्यो। कति बज्यो?
छ
ऊ 4 बजिसक्यो अहिले नै होइन। अन्त मैले भनेको अब धरान पुग्दा ओर्दा ढिलो हुन्छ नि त, नजानु यतै बस्नु भनेर भनेको क्या। दादा भाउजूलाई भनिहाल्नु है, हामी बस्छौँ यतै भनेर।
मेरो त केही भन्दैन, भाउजू ज्ञानी हो नि,
आमै यत्तिको भाउजू चाहिँ हुनु पऱ्यो, भाउजू is love, भाउजू is love.
ज्ञानी हो नि।
पर्दैन अब भोलि मात्रै जानु।
भोलि मात्रै जाने हो।
अँ
के छ भाइ, डेटिङ सेटिङहरू त छैन नि?
दा कहाँ त्यस्तो
डेट सेट छ भने भनिहालेँ, यतै बोलाउँदा पनि हुन्छ। हामी त फेरि मिलाइदिइ पो हाल्छौँ नि, चाटचुट परेर अफ क्यामेरा भए पनि। सबै क्यामेरामै हुन्छ भन्ने छैन नि, बोलाउन भाइ के छ अनि ढुक्क।
ढुक्क हो नि नाना, म ढुक्क हुँ, म त यतै हो लु।
ल आम्मा लु यतै हो नि होइन निना? लु अनि
दादा हो।
यति बोलेपछि त है।
गाइज अहिले चाहिँ हाङ अनि त्यस पछाडि दादा भाइहरू चाहिँ माथि रेस्ट गरिराख्नु भएको छ। खाना खाइसके पछाडि अब त्यत्रो ट्राभल गरेर आउनु भएको छ ड्राइभ गरेर, अनि त्यस पछाडि खानासाना खाएर अनि रेस्ट गर्नु भनेर मैले छोडिदिएको होइन। अब बेसी क्यामेरा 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 पनि त के होइन, अनि गफ गर्दै रेस्ट गरिराख्नु भएको छ। अनि म चाहिँ एकछिन झरेको कि माथि रुममा देखाएर आएर सुरु सुरु क्या। यता चाहिँ कसको भनेर गेस गर्नुहोस् प्लिज।
कस्तो मिठो धरानी कोसेली खाइयो गाइज।
मिठो म चाहिँ यस्तो चाहिँ मिठो लाग्दैन है, मिठो लाग्दैन।
कस्तो हरहरी बास्ना हौ।
यस्तो त माल त पाइँदैन त्यता।
बास्ना अरे क्या, अब त्यो पनि बास्ना अरे।
बास्ना हर हर दीक्षालाई कस्तो कन्दालो गाह्रो गएन चलाइरहेको होला।
म अनि गाइस हाँगहरू चाहिँ लु बस्ने चाहिँ बस्ने, तर यतै बस्ने भनेर भन्दै थियो, तर होइन आफ्नो घरमा आइसक्नु भए पछाडि पर पाहुना होइन, अनि घरमै बस्नु भइहाल्यो नि भनेर चाहिँ होइन हामी दीक्षा म यता घरमा गइहाल्छौँ, दादाहरू माथि साथीहरूलाई माथि राखेर भाइहरूले
यत्रो घर बनाउनु भएको छ, झन् तल माथि तल थपेर कस्तो यहाँ त 100जना मान्छे आउँदा नि अट्छ लट्छ नि त्यो।
मिलेर बस्यो भने त जसरी पनि। मेरो बर्थडेमा झन् हामी कस्तो गरेको है, अम्बो भुइँभरि सुतेको क्या सब केटीहरू मस्तसँगले।
भुइँभरि सुत्दा नि भयो, हुन्छ त। अब किन हो अन्त पैसा खर्च गरेर राख्नु अनि बस्नु ओर्नु, फेरि फेरि कति माया लाग्छ मलाई।
कसको? मेरो?
हाङ मेरो भाइको
लिनु हाँगो कसैले कसम होला।
कसैले कस्तो खायो, दुईचोटि खायो,
माइला त चाहिँ के भएको?
लजाएको चुप लाग्नु
के भएको माइला चाहिँ? ला ला नलजाइ खा, ला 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 लु।
त्यहाँ धन्दाबाट निकै देखेँ कि अघि नै के पो भुटानसँग खानु भन्नु थियो, फेरि म यस्तो खाँदिनँ नि त, साथीहरूलाई थाहा छ त म खाँदिनँ, म पिउँदिनँ।
धन्दाबाट निकै देखेँ। ए साथीहरूलाई कसरी गाइस कि गाइस भनेर।
गाइज म पिउँदिनँ नि खासै है, अनि त्यही भएर यसो धन्दाबाट हेरेको ट्याप्पदेखि आधी गरेर यसो देमाको अलिकति भए पनि तातो चिया चाहिँ खानुपर्छ कालो चिया भनेर, अनि देमाले फेरि अर्को चिसो नै खाऊ न भन्नुभयो नि, म पनि हुन्छ पाहुनाले भएको कसैले त खानुपर्ने हुन्छ, नाइ भन्नु हुँदैन है साथीहरू भनेर म पनि
ए ल ल भइहाल्छ नि, हस् हुन्छ। लु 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 टिका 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 पनि लगा।
कस्तो।
ओ ए ए ल ल ल हस् भइहाल्यो नि, राम्रै हो त चटक्क।
ल सास फेर्नु है बहिनी। कस्तो मिठो नि।
टक्क त्यो मरिच ल्वाङहरू लगाएको कालो चिया हो क्या फेरि यो चाहिँ।
अलिक चिनी कडा छ क्या?
ए
चिनी कडा।
चिनी कडा छ
चिनी कडा अरे। के हो अरे?
भाउजू? कडा राईको छोरी पो हो त हौ, जाँठा त्यत्तिकै हो त।
मा कसम।
म त बजाइन्छु स्वाट स्वाटी, मुत्नु चाहिँ हुँदैन कि पेन्टी, अरू त बजाउने हो।
लु लु ल जाउँ माथि जाने।
एकछिन एकछिन ल, यो मेरो भिडियो
ऊ साइली चाहिँ के गर्दै हुनुहुन्छ? सामान आएको हो नयाँ? यो त ओ भन्नुहुन्छ, यो मैले हिजो ल्याइदिएको साबुन होइन
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
कि कुन हो?
ट्याममै दिन्छ झाँठीलाई।
ला
यो होइन अहिले राखेको।
ए हो, मैले त दादाहरूलाई यहीँ जबरजस्ती बसौँ भनेर भने उ यहाँ पर उयसमा होटलमा बस्ने भन्नुहुँदै थियो के
होइन यहीँ बस्छ नि, किन होटल होटल हो होइन
भनेर त घरमा आइसकेपछि होइन
अन्त यो अहिले लिएको हौ।
तपाईँले अर्कै छ त बहिनी, हिजो मैले दुईवटा दिनुभयो त,
कसम भित्र कि दुईजना कि स्वाट स्वाट पार्दै रहेछ, म त माथि गएर आएको त।
मान्छेले दिनुभएको कि।
मैले नै दिएको हो। ऊ फोटो खिच्ने भन्दै थियो भाउजू।
है बस्नुहुन्छ त, भरे बेलुका पनि आउनु, गफसफ गरौँ सबैजना होइन, रमाइलो गरौँ।
ल
अनि त्यस पछाडि भोलि बस्नुहुन्छ, फोटो भरे खिच्दा हुन्छ भरे भोलि।
ल कस्तो रमाइलो गफ हुँदै थियो नि मेरो। अब भरे फेरि अलि हल्का फल्का रमाइलो त गर्नु पऱ्यो।
पर्यो किन परेन त?
मरिन।
ल गाइस आज चाहिँ देखिहाल्नु भयो होला।
बिस्तारै बोल्नु। ल गाइस, अब चाहिँ देखिहाल्नु होला, हामी आइसक्यौँ, आएर एप्स पनि बजाइसक्यौँ होइन।
प्लिज कन्टिन्यू गर्दैछ।
धेरै धन्यवाद। अब चाहिँ हाम्रो क्लोज गर्ने टाइम भइसक्यो, किनभने उसले आज हाल्ने केही छैन अनि एडिट गरेर हालिहाल्नु पऱ्यो भनेर भन्दैछ होइन। त्यही भएर उसलाई एडिट गरेर हाल्नु टाइम हो। यो सबै जति पनि यो रसेसहरू भइरहेको छ यो सबै तपाईँहरूकै लागि हो। अब हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन, सबैजना सेयर गर्नुहोला।
रसेसहरू त होइन होला।
उहाँ हुनुहुन्छ तपाईँहरूकै प्यारी सिजलिङ रोहिणी।
ओ नगर्नु न। सो गाइस हाङ दादाहरू भाइ आज फर्स्ट टाइम मेरो घरमा होइन, खुसी लागिरहेको छ मलाई, एकदमै खुसी लागिरहेको छ। पर्खिँदा पर्खिँदा झन्डै रातै पऱ्यो, तर पनि 3 साढे 3तिर चाहिँ आइपुग्नु भयो। अनि सबै खानासाना खाएर गफ गर्दै ओर्दै अब बस्नुहुन्छ। म केही छैन, अनि सबै फुल भिडियो गर्नु पर्थ्यो नि भनेर भन्नुहुन्छ होला, don't worry, म फेरि पनि अर्को भ्लग गर्छु। अनि भोलिको भ्लगमा त आउँछ नि त जसरी पनि। यो भ्लग अब कति बज्यो अहिले?
पैसा छैन? ए हो हो,
5:30। 5:30। 5:30 भएन।
ले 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 रखले
रबर। ओए ओए
बुढी नजर।
रखले रखले। अनि त्यस पछाडि गाइस
थपेर दिउँ भने मसँग एक रुपियाँ छैन फेरि। गरिब गरिब
भाइ, this is your
yours. ल ल ल ए साथीहरू, ल अब
सबै।
त्यहीँ छ त क्यास पनि।
सबैजना चाहिँ ल है साथीहरू, अब सबैजना चाहिँ यहीँ हुनुहुन्छ होइन, सबैजना हामी यहीँ बस्छौँ ओर्छौँ गफसफ गरेर अर्को भ्लगको लागि पनि स्टे ट्युन। अनि हजुरहरूलाई के कस्तो लाग्यो, फाइनली घरमा आउनुभएको छ अनि हामी चाहिँ सबैजना खुसी चाहिँ के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। के भन्नुहुन्छ?
मैले खै के भन्नु होला हौ?
के सत्य कुरो बोलौँ? होइन, बहिनीलाई धन्यवाद है मिठो खानाको लागि। ऊ पकाउने त मेरो तरकारी पकाउने त बहिनी, बहिनीलाई विशेष धन्यवाद।
Thank you दाइ।
अनि भाउजूलाई यहाँबाट धेरै धेरै माया है। भाउजूलाई त कल, भाउजू चाहिँ यति स्विट, कसम करोडौँमा एक। बल्ल बल्ल बहिनीकोमा जानुभएको छ, बस्नु बस्नु, भोलि आउनु भनेका, यति स्विट भाउजू, यति स्विट।
मेरो काली हुन्छ।
आमा, यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो। ल, भ्लग चाहिँ एन्ड गर्छु। सधैँ जसरी उहाँ हग झार्नु जानु लाग्नु भएको छ क्या।
म हग्नु जानु पर्यो मलाई।
जहिले पनि लाइभबाट पनि हग्न गयो भनेर जानुहुन्छ होइन। अनि यहाँ पनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला। एन्ड एज अलवेज
हजमोला।
जे होला होला जे होला होला, जे होला।
के होला?
एन्ड एज अलवेज मस्त मोला, जे होला होला। बाई। कस्तो हजमोला।
हजमोला भन्नु कस्तो नभनेको।